स्थानीय बालीका खाद्य परिकार विविधीकरणको यस 2 दिने तालिम चाहिँ आज सफलतापूर्ण रूपले सकिएको छ। र मुख्य उद्देश्य यस तालिमको के थियो भन्दा, जुन स्थानीय स्तरमा रहेका विभिन्न बालीहरू हुन्छन् नि, जस्तै हाम्रो पिँडालु भयो, यसै गरी हाम्रो कुबिन्डो भयो, लौका, फर्सी अथवा अन्य विभिन्न चिजहरू जुन चाहिँ सिजनको बेलामा बढी उत्पादन भएर खेर फालिन्छ, यस्तो खालको चिजहरूलाई चाहिँ हामीले खाद्य विविधीकरणबाट विभिन्न खालका चिजहरू जस्तै हामीले सिन्की, गुन्द्रुक, अचार, यसै गरी हामीले मस्यौरा र इत्यादि चिजहरूमा परिवर्तन गरेर यिनलाई हामीले बेच्न पनि सकिने, जसले चाहिँ महिला उद्यमीलाई चाहिँ समर्थन र सपोर्ट पनि गरोस्। यो बाहेक जुन हाम्रो फ्यालिने स्थानीय बालीहरूलाई चाहिँ हामीले अफ सिजनमा पनि प्रयोग गर्न सकियो, त्यसलाई भण्डारण गर्न सकियो र बजारमा उचित मूल्यमा उचित खालको सामग्री ल्याउन सकियो। र यस तालिमले चाहिँ पक्कै पनि कृषकहरूमा चाहिँ निकै नै सकारात्मक रूपले चाहिँ उद्यमी बनाउने चाहिँ।